नमस्कार, मकवानपुरको पावन भूमि तिस्तुङमा हार्दिक स्वागत छ। आजको हाम्रो यो प्रस्तुति आउँदै गरेको ऐतिहासिक वज्रबाराही जात्राको लागि एउटा विशेष मार्गदर्शिका हुनेछ। पुर्खौंदेखि जरा गाडेर बसेको हाम्रो यो अद्भुत परम्परा र आस्थाको गहिराईलाई आज हामी सँगै बुझ्ने प्रयास गर्दैछौँ। ल आउनुहोस्, यो पवित्र यात्रा सिधै सुरु गरिहालौँ।
अहिले हामी तिस्तुङको दक्षिणी भेगमा रहेको प्रख्यात बाराही वनको कुरा गर्दैछौँ। हेर्नुहोस्, यो कुनै साधारण जंगल पटक्कै होइन। एकैछिन कल्पना गरौँ त, चारैतिर बाक्लो हरियाली, चराहरूको छिरबिर, हावाको मन्द सुस्केरासँगै हल्लिएका पातहरू अनि प्रकृतिको एउटा यस्तो गहिरो मौनता जसले हजारौं वर्षका अनगिन्ती रहस्यहरू लुकाएर राखेको भान हुन्छ। यहाँ पाइला टेक्ने बित्तिकै जो कोहीले पनि एक किसिमको अर्कै एकदमै दैवी शान्तिको महसुस गर्न सक्छन् नि।
तर त्यो शान्त वन सधैँ त्यस्तै शान्त भने पक्कै रहँदैन। हरेक 3-3 वर्षमा यो ठाउँमा एउटा यस्तो जीवन्त र ऊर्जावान उत्सव हुन्छ नि, जसले पुरै माहौल नै बदलिदिन्छ। र सबैभन्दा उत्साहजनक कुरा के छ भने यस वर्ष यही वैशाख 19, 20 र 21 गते यो भव्य वज्रबाराही जात्रा आयोजना हुँदैछ। यी 3 दिन त तिस्तुङको रौनकै अर्कै हुन्छ। टाढा टाढाबाट श्रद्धालुहरूको उर्लन्दो भिड अनि पुरै क्षेत्र भक्ति, पूजा र सांस्कृतिक उल्लासले भरिपूर्ण हुन्छ। साँच्चै नै यो एउटा हेर्नै पर्ने दृश्य हुन्छ।
जात्राको भव्यताबारे त हामीले कुरा गर्यौं, तर यहाँनिर एउटा चाख लाग्दो प्रश्न उठ्छ। आज जहाँ यति विघ्न भक्तजनहरूको भिड लाग्छ नि, आखिर त्यो ठाउँको सुरुवात कसरी भयो त? यो गहिरो शान्त वनभित्र त्यस्तो कुन चाहिँ प्राचीन रहस्य लुकेको छ त? यो कुनै हिजो आज सुरु भएको चलन होइन। यसको जरा त धेरै पुरानो र एउटा अचम्मको किंवदन्तीसँग जोडिएको छ। आउनुहोस्, समयको पाङ्ग्रालाई अलिकति पछाडि घुमाएर यो पवित्र इतिहास च्याउँ।
सुन्दा अलि पत्यार नलाग्न सक्छ, तर यो सम्पूर्ण कथाको सुरुवात एकदमै सामान्य घटनाबाट भएको मानिन्छ। हाम्रा स्रोतहरूका अनुसार धेरै वर्ष पहिले एकजना साधारण गोठालो आफ्ना गाईबस्तु चराउन सधैँजसो यही वनमा आउँथे। एक दिन गाई चराउँदै गर्दा उनको नजर जमिनमा घिस्रिरहेको एउटा अनौठो किरामा पर्यो। बाहिरबाट हेर्दा सामान्य किरा जस्तो देखिए पनि त्यसमा कुनै असाधारण लुकेको शक्ति भएको जस्तो आभास हुन्थ्यो रे। त्यही एउटा सानो भेटले यो पुरै इतिहासको जग बसाल्यो भन्दा फरक पर्दैन।
अब ती गोठालोले त्यो किरालाई सामान्य नै ठाने र एउटा ढुङ्गामाथि राखेर मारिदिए। तर त्यसपछि जे भयो नि, त्यो साँच्चै नै अकल्पनीय थियो। अचानक पुरै जंगलमा एउटा शक्तिशाली ऊर्जा फैलियो। हावा एकाएक बदलियो, माहौल एकदमै भारी र गम्भीर बन्यो। त्यो ढुङ्गामा अचानक दैवी शक्ति उत्पन्न भयो र ती गोठालोको शरीर डरले थरथर काप्न थाल्यो। यसरी काँप्दै गर्दा उनी आफै देवीको शक्तिको माध्यम बने। उनीभित्र वज्रबाराहीको शक्ति प्रवेश गरेको भन्दै उनले देवीलाई नरबलि दिनुपर्ने माग गरे। सोचौँ त, त्यो क्षण कति शक्तिशाली र डरलाग्दो थियो होला, जसले यस ठाउँको इतिहास नै सधैँका लागि बदलिदियो।
त्यसपछिको किंवदन्ती त झनै रहस्यमय छ। हाम्रा स्रोतहरूले बताएअनुसार गोठालोको त्यही बोलीलाई सुनेर केही स्थानीयले त्यस ठाउँमा एकजना सुस्त मनस्थितिका बालकलाई बलि दिए। बलि दिएर मासु पकाउन पनि थालियो, तर कुरा त्यहीँ सकिएन। मासु पकाउने त्यो ठूलो भाँडो, जसलाई खासी भनिन्थ्यो, अचानक माथिबाट गुल्टेर तल आइपुग्यो। र सबैभन्दा अचम्मको कुरा त के भने त्यो भाँडो जहाँ आएर अडियो नि, आज त्यही ठाउँमा मुख्य मन्दिर रहेको छ। स्थानीय जनविश्वास अनुसार यसको प्रष्ट अर्थ थियो, देवी बाराहीले त्यो मानव बलि पूर्ण रूपमा अस्वीकार गर्नुभयो।
देवीले मानव बलि नै अस्वीकार गरेपछि अब के गर्ने त? यहाँबाट सुरु हुन्छ एउटा असीम समर्पण र भक्तिको कथा। देवीलाई शान्त पार्न र कसैको ज्यान पनि नलिकन पूजा सम्पन्न गर्न त्यति बेलाका पुजारीले अत्यन्तै ठूलो त्याग गरे। मानव बलिको सट्टा ती समर्पित पुजारीले आफ्नै औँला काटेर रगतको बलि दिए भन्ने भनाइ छ। हो, त्यही असीम त्यागले आजको यो पवित्र भूमिलाई स्थापित गर्यो र त्यही बेलादेखि आजसम्म पनि बाराही वनको डाँडामा गएर पूर्ण निष्ठाका साथ बाराही माताको पूजा गर्ने हाम्रो यो अटुट परम्परा कायमै छ।
विगतका तिनै रहस्यमय र शक्तिशाली घटनाक्रमले नै आजको यो अपार आस्थाको जग बसालेका हुन्। आजभोलि हजारौं भक्तजनहरू आफ्नो मनोकामना पूरा होस् भनेर मनमा नै भाकल गर्छन्।
अनि एकदमै पवित्र मन र शुद्ध विचार लिएर टिस्टुङको यो ऐतिहासिक बाराही मन्दिरसम्मको यात्रा तय गर्छन्। त्यहाँ पुगेर निष्कपट रूपमा प्रार्थना गर्दै देवीको आशीर्वाद लिने यो चलन आज पनि उत्तिकै श्रद्धाका साथ चलिआएको छ। साँच्चै भन्नुपर्दा मानिसहरूको यो विश्वास समयसँगै घट्नुको साटो झलझन गहिरिँदै गएको हामी स्पष्ट देख्न सक्छौँ।
त्यसैले त यो केवल एउटा जात्रा मात्रै होइन क्या, यो त आस्था, विश्वास र हाम्रो प्राचीन परम्पराको एउटा जीवित उत्सव पो हो। एउटा साधारण गोठालोबाट सुरु भएको यो अद्भुत कथा आजसम्म पनि बाराही माताको चमत्कार र वज्रबाराही जात्राको रूपमा हामी माझ जिउँदैछ। आगामी वैशाखमा हुने जात्रामा सहभागी हुने सम्पूर्ण श्रद्धालुहरूले यी ऐतिहासिक कथाहरूलाई मनन गर्नुभयो भने पक्कै पनि यो यात्रा अझ बढी अर्थपूर्ण र आध्यात्मिक हुनेछ। तर यो सबै सुन्दै गर्दा मनमा एउटा प्रश्न उब्जिन्छ। हाम्रा पुर्खाहरूको त्यो असीम त्याग र प्रकृतिको यो गहिरो रहस्यले आजको हाम्रो यो आधुनिक पुस्तालाई अझै के कस्ता लुकेका सन्देशहरू दिइरहेको होला त? यही विचारणीय प्रश्न र एउटा पवित्र मन्त्रका साथ आजको यो प्रस्तुतिलाई यहीँ विश्राम दिउँ। जय वाराही माता, जय वज्रबाराही।
आउनुहोस्, आज हामी मकवानपुरको टिस्टुङ क्षेत्रको एउटा एकदमै पुरानो र जादुमयी कथाको विवेचना गरौँ। यो यस्तो कथा हो जहाँ प्राचीन किंवदन्तीहरू आज पनि स्थानीय जनजीवनसँग जोडिएर बिल्कुलै जीवित छन्।
सुरुमै एउटा एकदमै रहस्यमयी प्रश्नबाट अघि बढौँ है। टिस्टुङको गाउँमा बास माग्दै हिँड्ने ती सेतो कपाल भएकी वृद्धा आखिर को थिइन् त? सुन्दा सामान्य लागे पनि यो प्रश्नले भेष बदलेर आएका देवता, लुकेका रहस्य अनि जादुमयी लोककथाहरूको पुरै ढोका खोल्छ। आउनुहोस्, सँगै मिलेर यी कथाहरूको पर्दाफास गरौँ।
नमस्ते। क्षेत्रीय लोककथा र जनविश्वासको अध्ययन गरिरहेका विद्यार्थीहरूका लागि आजको यो विश्लेषण निकै रोचक हुनेवाला छ। आज हामी मकवानपुरको टिस्टुङमा प्रचलित वज्रवाराही अजिमाको किंवदन्तीलाई एउटा केस स्टडीकै रूपमा केलाउँदैछौँ। एउटा स्थानीय लोककथाले कसरी सिङ्गो समुदायको सामाजिक भूमिका र नैतिकतालाई नै डोर्याउँछ भन्ने कुरा यसले गजबले प्रष्ट पार्छ।
अब वाराही आइन, यो भनाइ सुन्दा जति छोटो छ नि, टिस्टुङमा यसको अर्थ त्यति नै गहिरो छ। आजको यो आधुनिक युगमै पनि यदि त्यो क्षेत्रमा कोही अपरिचित कपाल फुलेकी वृद्ध महिला अचानक देखिन् भने स्थानीयहरू उनलाई साक्षात् देवीकै रूपमा मान्छन्।
हामी मुख्य गरी यी पाँच कुरामा केन्द्रित हुनेछौँ: भेष बदलेकी देवी, आतिथ्यको परीक्षा, देउला समुदायलाई मिलेको वरदान, दैवी प्रकोप र विपत्ति, अनि अन्त्यमा यो जीवन्त संस्कृतिको प्रभाव। अगाडि बढौँ है त।
पहिलो खण्ड, भेष बदलेकी देवी अर्थात् वज्रवाराहीको आगमन। यहाँबाट हामी पुस्तौँदेखि चल्दै आएको मौखिक इतिहासको कथालाई अगाडि बढाउनेछौँ।
अगाडि बढ्नु अघि एउटा कुरा प्रष्ट पारिहालौँ। आज हामीले प्रस्तुत गरिरहेको कथा र प्रमाणहरू कहाँबाट आयो त? खासमा यी सबै कुरा स्थानीय जनसमुदायसँगको प्रत्यक्ष कुराकानी र रामजी बलामी ऐतिहासिक पुस्तक टिस्टुङ चिनारीमा आधारित छन्, जसले गर्दा हाम्रो यो विश्लेषणलाई एउटा बलियो प्रमाणिक आधार मिलेको छ। अब यो दैवी घटनालाई एउटा रोचक कथाकै रूपमा सुनौँ न। यो ठ्याक्कै उल्टो हिरोज जर्नी जस्तै छ, जहाँ मानिसले होइन, स्वयं भगवानले मानिसको परीक्षा लिइरहेका छन्। यसो कल्पना गरौँ त, एक दिन एउटी थकित वृद्ध महिला टेस्टुङ गाउँमा बास माग्दै आइपुग्छिन्। तर अचम्मको कुरा, मुख्य बस्तीका कसैले पनि उनलाई बास दिँदैनन्। निराश हुँदै ती महिला अलि पर देउला टोल पुग्छन्, जहाँ उनलाई अत्यन्तै सम्मानका साथ आश्रय दिइन्छ। अनि जब ती सामान्य लाग्ने वृद्ध महिला साक्षात् वज्रवाराही अजिमा हुन् भन्ने रहस्य खुल्छ नि, तब सिङ्गो गाउँ नै छाँगाबाट खसे जस्तो हुन्छ।
दोस्रो खण्ड, आतिथ्यको परीक्षा। लोककथाहरूमा अपरिचित अतिथिको सत्कार गर्ने विषय एकदमै सामान्य मानिन्छ, तर टिस्टुङको यो घटनाले भने समाजमा कहिले नमेटिने छाप छोडेको छ।
मौखिक इतिहासलाई कसरी लिखित रूपमा उतारिएको छ भन्ने कुरा साँच्चीकै नै रोचक छ। यहाँ स्पष्ट रूपमै लेखिएको छ कि कसरी ती थकित वृद्ध महिलालाई मुख्य गाउँले लत्यायो, तर देउला समुदायले भने सम्मानपूर्वक बास दियो।
यो त्यही निर्णायक क्षण थियो जसले टिस्टुङको सामाजिक संरचना र धार्मिक दायित्वलाई सधैँका लागि उल्टोपाल्टो बनाइदियो।
गाउँलेहरूले देखाएको त्यो चरम असम्मानपछि देवीले मुख्य बस्तीभित्र बस्ने अस्वीकार गरिदिनुभयो। त्यसको सट्टा उहाँले बस्तीभन्दा अलि पर खोलाको किनारमा बस्ने निधो गर्नुभयो र आज पनि त्यो पवित्र स्थान त्यहीँ छ, जहाँ यी राता शिलाहरू र सुनौलो पर्खालका साथ देवीलाई पुजिन्छ। यो मन्दिर त्यसै त्यहाँ बनेको होइन रहेछ भन्ने कुरा यसले प्रष्ट पार्छ।
तेस्रो खण्ड, देउला समुदायलाई वरदान। यो एउटै दैवी घटनाले दुईवटा बिल्कुलै फरक परिणामहरू ल्यायो, जसले समाजको शक्ति सन्तुलनलाई नै नयाँ दिशा दियो।
यति मात्र कहाँ हो र, वज्रबाराहीको 3 वर्षे जात्रामा सबैभन्दा पहिलो र मुख्य भूमिका पनि उनीहरूलाई नै दिइयो। यसबाट के थाहा हुन्छ भने समुदायले देखाएको आदर र सत्कार कसरी सिधै संस्थागत शक्ति र उच्च धार्मिक हैसियतमा परिणत हुन पुग्यो।
चौथो खण्ड, दैवी प्रकोप र विपत्ति। लोककथाका विद्यार्थीहरूका लागि यो पाटो झनै महत्त्वपूर्ण छ, किनकि यसले प्राकृतिक विपत्तिहरूलाई बुझ्ने एउटा छुट्टै स्थानीय दृष्टिकोण दिन्छ।
यहाँ प्रस्तुत गरिएको सन्दर्भले एउटा रोचक स्थानीय मान्यता उजागर गर्छ। यहाँका जनविश्वास अनुसार नि टेस्टुङ क्षेत्रमा कुनै ठूलो प्राकृतिक विपत्ति, आगलागी वा महामारी आयो भने त्यसलाई सिधै वज्रवाराही देवी रिसाएको सङ्केत मानिन्छ। हामी यहाँ पक्कै पनि कुनै मान्यताको वकालत त गरिरहेका छैनौँ, तर यो स्रोतले के प्रष्ट देखाउँछ भने स्थानीय समुदायले विपत्ति र देवीको क्रोधलाई कसरी एउटै सिक्काका दुई पाटाको रूपमा हेर्छन्।
र यसले ऐतिहासिक घटनाहरू कसरी मिथकको हिस्सा बन्छन् भन्ने कुरा गजबले देखाउँछ। एकपटक पापुङ गाउँमा भीषण आगलागी भयो। राजधानी काठमाडौँबाट दमकल पनि पठाइयो। त्रिभुवन राजपथको देउरालीबाट टिस्टुङ प्रष्टै देखिए पनि दमकल पुग्नु अघि नै आगोले गाउँ सखा पारिसकेको थियो। स्थानीयहरूले यसलाई कुनै संयोग वा ट्राफिक जाम मानेनन्। उनीहरूको नजरमा यो पूर्ण रूपमा देवीकै क्रोध थियो, जसलाई कुनै मसिनले रोक्न सक्दैनथ्यो।
यो वज्रवाराही मन्दिर र यहाँ हुने जात्रालाई केवल एउटा सामान्य पूजापाठको रूपमा मात्र लिन मिल्दैन। यो त पुस्तौँदेखि बाँचिरहेको र निरन्तरता पाइरहेको एउटा सिङ्गो संस्कृति हो। खासमा भन्नुपर्दा यो त्यही नैतिकता र सामाजिक विधानको निरन्तरता हो, जुन त्यो प्राचीन आतिथ्यको परीक्षा र त्यसपछि प्राप्त वरदानबाट सुरु भएको थियो।
त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यी राता शिलाहरू, यहाँ चढाइएका फूलहरू र निरन्तर चलिरहने यी अनुष्ठानहरू यस क्षेत्रको इतिहास र गहिरो सामाजिक विधानका जिउँदा प्रमाण हुन्। यी भौतिक संरचनाहरूले हिजोको मिथक कसरी आजको यथार्थ र मानिसको आस्थासँग जोडिएको छ भन्ने कुरालाई छर्लङ्ग पार्छन्।
अब लोककथा र संस्कृतिको अध्ययन गर्दा एउटा जब्बर प्रश्न उठ्छ। सयौं वर्ष पुरानो एउटा आतिथ्यको परीक्षाले कसरी आजको आधुनिक समाजमा पनि कसले पूजा गर्ने, कसले कुन भूमिका निर्वाह गर्ने र मानिसहरूले एक अर्कालाई कसरी व्यवहार गर्ने भन्ने कुरा तय गरिरहेको छ त? प्राचीन कथाहरूको यो शक्ति साँच्ची नै अद्भुत छ, होइन र? यो प्रश्नको उत्तर आफ्नै तरिकाले खोज्दै गर्नुहोला। आजको लागि यो विश्लेषण यति नै। फेरि यस्तै रोचक विषयका साथ भेट हुने नै छ।
जय वाराही माता, जय वज्रवाराही।